सालको पात टपरी हुने हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। गाउँमा छँदा सहरको रहर, सहर पसे जे मानि जहर, म त गाउँले ठिट्टो, म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिट्ठो, लाइदेऊ माया मिठो। अलिकति अब तपाईलाई सबै कुरा त गर्न नमिल्ने होइन, तर अलिकति घर परिवारको झमेला, अनि त्यसपछि सबै कुरा आफूले सोचे जस्तो नहुँदा अथवा अलिकति पैसाको अभावले गर्दा।
स्वागत छ खगेन्द्रजी यहाँलाई।
नमस्ते।
निकै नै लामो लामो दारी पाल्नु भएको रहेछ है।
हजुर हजुर।
खास यो दारी पाल्नुको रहस्य के हो?
यो दारी एउटा पुरुषको पहिचान हो छोटकरीमा भन्नुपर्दा, अनि त्यसपछि यो आफ्नो सोखको लागि पनि।
ए, सोखको लागि पाल्नु भएको छ है।
हजुर हजुर।
निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर तपाईँको आज हामी इन्टरभ्यू लिन आएको छौँ। तपाईँको प्रतिभालाई सम्पूर्ण दर्शक माझ राख्दैछौँ। सुरुमै एउटा गीत सुन्न चाहन्छौँ हामी यहाँको आवाजबाट।
हुन्छ, त्यति मिठो त होइन, एउटा सालैजु भाका छ क्यार होइन, त्यही सुनाउन चाहन्छु।
हस्।
फुलको थुङ्गा फेवा तालमा डुङ्गा, सालैजो माझी दाइले खियाउनी, त्यो पारी अलको मायाको झल्को, सालैजो कहाँबाट सियाउनी। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो।
खगेन्द्रजी, यहाँलाई विशेष गरी मनपर्ने भनेका कस्ता खालका गीतहरू हुन्? यहाँले कस्ता खालका गीतहरू बढी गुनगुनाउनुहुन्छ?
म बढी भाग यो लोकदोहोरी गीत अनि दोहोरी पनि गाउनमा अलिकति खपिस भन्दा पनि ठिकै छु होइन। आधुनिक पनि गुनगुनाउने गर्छु, तर आधुनिक अलिकति अहिले त्यतातिर गइरहेको छुइनँ। अहिले विशेष गरेर चाहिँ लोकदोहोरी गीततिरै अलिक फोकस छु।
ए, अनि यति मिठो स्वर रहेछ, अनि साङ्गीतिक क्षेत्रमा किन नआउनु भएको?
अलिकति अब तपाईलाई सबै कुरा त गर्न नमिल्ने होइन, तर अलिकति घर परिवारको झमेला, अनि त्यसपछि सबै कुरा आफूले सोचे जस्तो नहुँदा अथवा अलिकति पैसाको अभावले गर्दा त्यहाँसम्म पुग्न सकिएन भन्नु पर्यो हजुरलाई।
हजुर, अब यी तिनी कारणहरूले गर्दाखेरि यहाँ अहिलेसम्म साङ्गीतिक क्षेत्रमा आउन सक्नुभएको छैन। निकै नै दुःखको कुरा भन्नुपर्छ यसलाई। यति मिठो स्वर भएको मान्छे साङ्गीतिक क्षेत्रमा आउनुभयो भने पक्कै पनि यहाँको भविष्य उज्जवल हुनेछ र होस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। यहाँले लोकदोहोरी गीतहरू बढी गुनगुनाउँछु भन्नुभयो। लोकदोहोरी क्षेत्रमा यहाँलाई मनपर्ने भनौँ अथवा यहाँले आइडल मान्ने गायक चाहिँ को हुनुहुन्छ?
अब खासमा मनपर्ने त खासमा सबै हो होइन, लोकदोहोरी गीत गाउने त मलाई सबै नै मनपर्छ, तर विशेष मैले पहिल्यैदेखि अलि चिन्ने मेरो एकजना दाइ रामकृष्ण दाइलाई अलि राम्रोसँग जे होस् चिनजान त छैन, म आफै चिन्ने, अनि पशुपति दाईहरूको गीत छन्, अरू पनि त्यस्तै त्यस्तै धेरै दाईहरूको सबैको गीत सुन्छु प्रायः म लोकदोहोरी।
ए, भनेपछि यहाँले आधुनिक चलचित्र पप भन्दा लोकदोहोरी नै बढी गुनगुनाउने गर्नुहुन्छ।
हजुर एकदम, हजुर हजुर
हुन्छ, एउटा यो पछिल्लो समय अलि हिट भएको गीत छ नि, कुलेन्द्र विश्वकर्माजीले गाउनुभएको सालको पात टपरी, त्यो सुनौ न एकचोटि।
हजुर। हस्। छेउमै छ नि लाली फुल प्याउली किन रोज्छौ, छेउमै छ नि लाली फुल प्याउली किन रोज्छौ, जुगै जाने आश छ मलाई अरू किन खोज्छौ, अरू किन खोज्छौ। हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
निकै नै मिठो गाउनुभयो। यहाँलाई चाहिँ गीत यस्तो मिठो गीत गाइरहँदाखेरि एल्बम निकालौँ, साङ्गीतिक क्षेत्रमा प्रवेश गरौँ, त्यो खालको फिलिङ्स हुँदैन?
एकदम एकदम। मेरो मनले त के भन्छ भने म अहिले गएर तुरुन्तै गीत गाइहालौँ त्यो लाग्छ, तर आफ्नै मैले अघि भनिसकेँ अलिकति आफ्नो पारिवारिक सबै कुराले सपोर्ट गरेन भने मान्छेले गर्न सकिँदो रहेनछ।
त्यो भएर अलिकति पछाडि परेको छु। म यो तर्खरमै छु, अब ल म गीत निकालौँला भन्ने सोचिरहेको छु।
ए हस्, यदि यहाँले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेर आफ्नो एल्बम निकाल्नुभयो भने यहाँ सफल हुने कुरामा सायद दुई मत छैन जस्तो लाग्छ हामीलाई र हाम्रो सम्पूर्ण दर्शकहरू लगायत सम्पूर्ण मिडियाले तपाईँलाई साथ दिनेछ, किनकि तपाईँको आवाज एकदमै मिठो छ। खगेन्द्रजी, खास तपाईँ पेसागत रूपले गर्नु चाहिँ के हुनुहुन्छ?
म सब इन्जिनियर पढ्या हो।
हजुर।
अहिले सानोतिनो त्यत्तिकै एउटा घर परिवार चलाउने खालको जागिरी गरिरहेको छु।
हजुर।
यही नजिकै आफ्नै यता धार्मिक गाउँपालिका भन्ने ठाउँमा सल्यानको यतैतिर गरिरहेको छु।
ए भनेपछि सब इन्जिनियर हुनुहुन्छ हजुर।
हजुर हजुर।
खासमा हजुरलाई यो गीत सङ्गीत क्षेत्रमा है, जो यो लोकदोहोरी गीत गाउनेहरूलाई पछिल्लो समय यो आधुनिक गीत गाउनेहरू, चलचित्रको गीत गाउनेहरू अथवा भनौँ पप गीत गाउनेहरूले लोके भन्ने, त्यसपछि लोकदोहोरी गीत गाउनेहरूलाई अलिकति हेप्ने त्यो खालको प्रवृत्ति छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो प्रवृत्ति अब मान्छेको सोचमा भर पर्ने कुरा हो। उहाँहरूको अब सबैले उहाँहरूले जे गर्नुहुन्छ उहाँहरूकै ट्र्याकमा हिँड्नुपर्ने केही पनि छैन होइन। लोकदोहोरीको पनि छुट्टै एउटा पहिचान छ, आधुनिकको पनि छुट्टै पहिचान छ, पपको पनि आफ्नै पहिचान छ।
हजुर।
त्यो भएर कसैले कसैलाई अपहेलना नगरेर सबै खालका गीत एउटै हुन्। हामी नेपाली हौँ, सबैले नेपालमै बसेर नेपाली गीत गाउँछौँ र नेपाली लोकदोहोरी गीत आज उनीहरूभन्दा छुट्टै पहिचान बनाएको गीत हो, नेपाल चिनाउने गीत हो। लोकदोहोरीको पहिचान नेपालमा मात्रै छ, बाहिर खास मैले अब लोकदोहोरी भनेर छुट्टै तोकिया गीत देखाएको छुइनँ।
ए
अरू चाहिँ रिमिक्स छन्, पप छन् होइन, धेरै खालका गीतहरू छन् बाहिर, तर लोकदोहोरी भन्ने पहिचान चाहिँ खासै मैले भेटेको छुइनँ। तर नेपालमा छुट्टै खालको एउटा पहिचान छ यसको।
हस्। यहाँको आवाजमा मलाई धेरै गीतहरू सुन्न मन लागिरहेको छ, पुनः एउटा गीत सुनौँ।
खुसी तिमी दुखी त मै छु, जहाँ छोडी छौ जहाँ छोडी छौ त्यही ठाउँमा रुँदैछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। हामी चाहिने मर्दा र पर्दा हो, क्यार छौ बाबै क्यार छौ बाबै आफैले गर्दा हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। धन्यवाद।
हस्, निकै नै मिठो गाइदिनु भयो यहाँको गीतहरू, यहाँको आवाजमा जति पनि यहाँले गीत गाउनुभयो सायद हाम्रो दर्शकहरूलाई निकै नै मन पर्यो भन्ने अपेक्षा मैले गरेको छु, किनकि यहाँको आवाज निकै नै मिठासपूर्ण छ। खगेन्द्रजी, आज हाम्रो युट्युब च्यानलमा आएर यसरी आफ्नो प्रतिभा राख्न पाउँदाखेरि यहाँलाई कस्तो महसुस भइराखेको छ?
एकदम म आफैले आफैलाई एउटा कस्तो खालको हुनु एकदम एक्साइटेड भएको छु, म खुसी पनि भएको छु। तपाईँले मलाई अब मेरो मनभित्र लुकेका केही दुई चारवटा गीत आफैले नभए पनि अरूको गीत भए पनि सुनाउने गाउने अवसर दिनुभयो, त्यसको लागि म एकदम अत्यन्तै अत्यन्तै खुसी छु भन्न चाहन्छु।
हस्, अब खगेन्द्रजीको छिटोभन्दा छिटो साङ्गीतिक क्षेत्रमा आगमन होस्, हाम्रो यही कामना छ। खगेन्द्रजीका अब यस्तै आवाजमा फेरि पनि भिडियोहरू हाम्रो दर्शकहरू सामु लिन पाइयोस्, उहाँको आफ्नै गीतहरू उहाँको आवाजमा गाएको हामीले सुन्न पाऊँ। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ खगेन्द्रजी?
सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने म एकपटक यो खगेन्द्र ओलीले पहिलोपटक मिडियामा अथवा एसपी च्यानलमा पहिलोपटक खगेन्द्र ओली आएर आफ्ना सकि नसकी अलिकति जुन कुरा मैले गाएको छु त्यो कुरालाई तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, एसपी च्यानललाई माथि पठाइदिनु होला। भोलि यस्तै खालका प्रतिभा हामीभन्दा प्रभावशाली गीत गाउने गायकहरू ल्याएर एसपी पुन मगर तपाईँहरूको माझ फेरि नै आउनुहुनेछ र प्रयास गर्छु म पनि अर्को पटक यही समयमा तपाईँहरूलाई यस्तै खालका गीतहरू लिएर फेरि अर्को पटक आउनेछु। एकपटक नभुलेर यो एसपी च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब जसरी पनि गरिदिनु होला र अनिवार्य हेरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, जाँदा जाँदा एउटा मिठो गीत गाइदिनुहोस् खगेन्द्रजी, अनि त्यसपछि हामी छुट्यौँला।
हुन्छ, एउटा अहिले भर्खरै यो के अरे खान्छु आटो पिठो भन्ने गीत यो हाम्रो बसन्त थापा दाइले लेख्नु भएको क्या र होइन।
बसन्त थापाको गीत। हजुर हजुर।
गाउँमा छँदा सहरको रहर, सहर पसे जे मानी जहर, म त गाउँले ठिट्टो, म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो। म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो। तपाई हामी रमाइलो गर्ने, नगरेसी के गरेर मर्ने, म त गाउँले ठिट्टो, म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो। सबैले यो च्यानल हेर्नु, नहेरेसी अरू च्यानल नहेर्नु, म त गाउँले ठिट्टो, म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो।